वेल, यदि भान्सामा काम गर्ने क्रममा वा अन्य कुनै सानोतिनो काम गर्दा यो औँलामा सानो कट लाग्यो, फिङ्गर कट भयो, के गर्नुहुन्छ तपाईँ? कतिको अतालिनुहुन्छ? के तपाईँ तुरुन्तै इमर्जेन्सीमा गएर हस्पिटल एडमिट हुनुहुन्छ या चार पाँचवटा क्लिनिकहरू धाउनुहुन्छ या 10वटा फरक फरक डक्टरहरूसँग देखाउनुहुन्छ? पक्कै पनि होइन, किनभने तपाईँको मस्तिष्कलाई यति कुरा त थाहा छ, यो सानोतिनो कट हो, यो घाउलाई मैले सफा गरेर मलम लगाइदिएँ भने 2-4 दिनमा यो आफै निको हुन्छ, अथवा मैले यसलाई ह्यान्डीप्लसले बेरिदिएँ भने यो आफै निको हुन्छ। तर यहाँ अचम्मको कुरो के छ, त्यही घाउ यदि हाम्रो शरीरको भित्र अर्थात् कम्मर वा मेरुदण्डको तन्तु लम्बर स्पाइन टिस्युजमा हुन्छ, मान्छेहरू किन मानसिक रूपमा यति धेरै विचलित हुन्छन्? किन एउटै दुखाइको लागि चार पाँचवटा क्लिनिक वा हस्पिटलतिर दौड लगाइरहेका हुन्छन्? आउनुहोस्, आज मेडिकल साइन्स र क्लिनिकल रिसर्चको पानाबाट यसको वास्तविक कारण बुझ्ने प्रयास गरौँ। क्लिनिकल प्याथोलोजीको स्थापित अनुसन्धान अनुसार हाम्रो शरीरका तन्तुहरू निको हुने एउटा निश्चित समय तालिका हुन्छ, जसलाई हामी भन्छौँ टिस्यु हिलिङ टाइमलाइन। चाहे त्यो औँलाको छाला होस् वा यस्तो डिस्कमा भएको चोट होस्, चोट लागेको सुरुको 2देखि 5 दिन के हुन्छ त? इन्फ्लामेसन फेज हुन्छ, जहाँ शरीरले दुखाइको माध्यमबाट आफ्नो सुरक्षा खोजिरहेको हुन्छ। त्यसपछि 3देखि 6 हप्तासम्म के हुन्छ त? प्रोलिफिरेसन फेज हुन्छ, जहाँ भित्रको फाइबर र कोशिकाहरू आफै जोडिन थाल्छ। हाम्रो यो मेरुदण्ड प्राकृतिक रूपमै बलियो र आफैले आफैलाई मर्मत गर्न सक्ने खालको क्षमताले बनेको हुन्छ। त्यसो भए प्रश्न उठ्छ नि त, यदि टाइमलाइन एउटै हो भने ढाडको दुखाइ किन महिनौ महिनौसम्म ठिक हुँदैन त? यसका दुईवटा मुख्य वैज्ञानिक कारणहरू छन्। पहिलो हो the fear एभोइडेन्स मोडल। ढाडको घाउ आँखाले नदेखिने भएकोले मान्छेको मनमा अनावश्यक डर पैदा हुन्छ। म सधैँको लागि अपाङ्ग हुने भए वा मेरो ढाड भाँचियो भन्ने चरम नकारात्मक डर पैदा हुन्छ। न्युरोसाइन्सले के भन्छ भने यो मानसिक तनावले हाम्रो स्नायु प्रणालीलाई झन संवेदनशील बनाइदिन्छ, जसले गर्दा सामान्य दुखाइहरू पनि बढेर एलिभेट भएर जान्छ र हाम्रो मस्तिष्कमा यो दुखाइ भयानक महसुस हुन्छ। र दोस्रो कारण के हो त? शारीरिक कारण, फिजिकल कज। औँला काटिँदाखेरि हामी के गर्छौँ त? दिनभरि त्यो औँलालाई कोट्याएर बस्दैनौँ है, त्यो घाउको पाप्राहरूलाई हामी उक्काउँदैनौँ। तर जब ढाड दुख्छ, हामी गलत तरिकाले निहुरिने, उठ्ने, बस्ने, यी ब्याड बायोमेकानिक्सका कारण भित्र बन्दै गरेको घाउको पाप्रा, इन्टरनल स्क्याबलाई दिनदिनै कोट्याएर उक्काउने काम गरिरहन्छौँ। त्यसैले म्यासेज प्रष्ट छ, don't panic. ढाड दुख्यो भन्दैमा डराएर हरेक हप्ता डाक्टर वा औषधि फेर्ने होइन, भित्रको घाउ कोट्याउने आफ्नो डेली बायोमेकानिकल हेबिट्सलाई फेर्नुपर्छ। मेरुदण्डलाई थप चोट लाग्नबाट जोगाउनुहोस् र प्राकृतिक रूपमा यसलाई शान्त हुन दिनुहोस्। शरीरले यसलाई आफै ठिक गर्न सक्छ। तपाईँको पनि ढाड दुख्दा यसरी अतालिनुहुन्छ, मनमा नाना थरीको कुराहरू खेल्छ भने ल कमेन्ट गरेर आफ्नो अनुभवहरू सेयर गर्नुहोस् र थप वेलनेस सम्बन्धी यस्तै जानकारीको लागि हामीलाई फलो पनि गर्नुहोला। हस्त, धन्यवाद।